यो विचारको परिवर्तनको अभियान पहाडले एक्सेप्ट गरिसकेको छ। तपाईँहरूले हेर्नुहुन्छ, यसपालिको इलेक्सनमा तपाईँहरूले कहिले पनि काहीँ पनि मैले मुर्दाबादको नारा सुनिनँ। कसैले पनि तपाईँहरूले मुर्दाबाद भनेन भने भन्नु पनि नपरोस्, आफ्नै जातिलाई, आफ्नै सन्तानलाई हेर्नुहोस्। तर यस चुनावी जनसभा जुन दार्जिलिङ महकुमा समितिको आयोजनामा राखिएको सभामा उपस्थित कालिम्पोङ सब डिभिजनका प्रेसिडेन्ट आलोककान्त गुरुङज्यू, दार्जिलिङ एमएलए प्रार्थी केन्द्रीय सदस्य विजय राई सरज्यू, केन्द्रीय सदस्यगण, सब डिभिजनका प्रतिनिधिगण, नारी शक्तिका प्रतिनिधिगण, युवा शक्तिका प्रतिनिधिगण, सबै सबै बीजीपीएमका कार्यकर्ताहरूलाई अभिनन्दन टक्राउँदछु। अनि तपाईँहरूलाई सुरुमा धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरूले जुन यो परिवर्तन, विचारको परिवर्तन जुन मैले 2017देखि सुरु गरेको थिएँ, त्यसमा धेरै सहयात्रीहरू तपाईँहरू जोडिनु हुँदैछ। अनि यसपालि यस विचारलाई जिताउनुको लागि तपाईँहरू दिन रात एक गरिराख्नु भएको छ, एक गरिराख्नु भएको छ। हेर्नुहोस्, यस विचारलाई पहाडमा स्थापित गर्नुपर्छ, तपाईँ दिन रात तपाईँहरू लागिरहनुपर्छ। त्यसको लागि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र विजय राई सरले भनेको जस्तो पहाडमा अब गुराँस फुलाउनुपर्छ भनेर साह्रै मिठो भन्नुभयो साथी, यस्तो मिठो शब्द लाउनु भयो उहाँले। र यसपालि पक्का पहाडमा गुराँस फुल्छ। हेर्नुहोस्, पहाडले गुराँस रुचाउँछ। 2017देखि हामी पहाडको किचड हटाउनुपट्टि अभियानमा लागेको थियौँ। यति बिना किचड थियो, यति बिना किचड थियो। 2017देखिको अभियानमा अहिलेसम्म यो किचड हटिसक्यो। अनि कमल किचडमा फुल्छ। अब किचड छैन पहाडमा, अब कमल फुल्दैन, यहाँ गुराँस फुल्छ। हेर्नुहोस्, यो सङ्घर्षको यात्रामा तपाईँहरूले मलाई सहयात्री भएर धेरै सहयोग गर्नु भएको छ। तर यो यात्रा अझै अगाडि छ, अझै अगाडि छ, अझै जानु छ हामीलाई। यो यात्रा मैले तपाईँहरूलाई कहिले पनि दुःख दिइनँ, कहिले पनि तपाईँहरूलाई केस भइनँ, कसैलाई पनि। दार्जिलिङवासीले एउटा कुरो बुझ्नुपर्छ, दार्जिलिङवासीमा 2017 जब बीजेपी पार्टीले यस अभियानमा सुरु गर्यो, हाम्रो एउटा टिमले 2017देखिको आजसम्म दार्जिलिङमा कुनै पनि पोलिटिकल मर्डर भएको छैन, कुनै पनि। हेर्नु, यो एउटा ठुलो एचिभमेन्ट हो। अनि व्यापारी वर्गको लागि हामीले कहिले पनि तपाईँहरूलाई दोकानमा डिस्टर्ब पनि गरेनौँ, बन्द पनि गरेनौँ। तपाईँहरूको व्यापार राम्रोसँगले चल्दै थियो भने हाम्रो कुनै पनि बीजेपी पार्टीले तपाईँहरूलाई चार आना डोनेसन माग्नु पाएन। यो बीजेपी पार्टीको विचारको परिवर्तन हो। अहिले परिवर्तनको गीत त पुरा गाउँदैछ भाइहरूले, परिवर्तनको गीत गाएर मात्रै हुँदैन। तपाईँहरूको विचारमा परिवर्तन गर्नुपर्छ। म तपाईँहरूलाई ग्यारेन्टी दिन्छु, तपाईँहरू मसँग एक वर्ष हिँड्नुहोस्, तपाईँहरूको पक्का म विचारमा परिवर्तन गरिदिन्छु। हेर्नुहोस्, एक वर्ष तपाईँहरूले अमित थापाले भनेको एक वर्ष मात्रै मानिदिनुहोस्, एक वर्ष तपाईँहरूको पक्का विचारको परिवर्तन म तपाईँहरूको गराइदिन्छु। अनि तपाईँलाई म सक्षम लिडर पनि बनाइदिन्छु। हेर्नुहोस्, सक्षम लिडर बनाइदिन्छु। किन हामीले हाम्रो नेतृत्वलाई कहिले पनि नराम्रो भन्न सकेनौँ। भाषा शैली, बोली बोलेको हेर्नुहोस्, हुन्छ नि एउटा भाषा शैली सुन्दा हामी पनि सुन्छौँ, फलो गर्छौँ। दलालहरू भन्दै गरेको हुन्छ। भाषा शैली हेर्नुहोस् त, अब यस्तो भाषा शैली हुनेलाई कसले लिडरसिप गर्छ? जिटिए पटक्कै मन पर्दैन भन्छ, रातिभरि पानी झरीमा गएर फेरि जिटिए 13 महिना छ भन्दै गरेको हुन्छ। हेर्नुहोस्, म्युनिसिपल पटक्कै मन पर्दैन भन्छ, म्युनिसिपलमा फेरि 9 महिनाको भन्दै गरेको हुन्छ। हेर्नुहोस्, बङ्गाल त उसको दुश्मनै हो, फेरि एमएलए आउने बित्तिकै उठिरहेको हुन्छ। पहिला क्लियर हो न भाइ, हो क्लियर भयो तिमीहरू। पहिला लिडर भएपछि आफ्नो भिजन क्लियर हुनुपर्छ। लिडर भएपछि भिजन, हाम्रो बीजेपी पार्टीको भिजन क्लियर छ। हामी विकास, शान्ति, समृद्धि र पहाडको प्रोग्रेसिभ राम्रोसँगले म्युनिसिपालिटी जितेको छैन, बिल्डिङ भत्काउनुपट्टि लाग्यो। भन्नुहोस् त, कति दुःख गरेर बनाएको होला पहिला त्यो बिल्डिङ, कति दुःख गरेर बनाएको होला। उनीहरूको जस्तो बाजेर कमाएको त होइन, अब त्यो त आफूले त कमाएको छैन, बाजेको रोयल्टी खानुपर्छ अहिले।
आफूले पनि क्रेडेन्सियल देखाउनु नि त मैले यो गरेको छु भनेर। दुःख गरेर कमाएको हो बिल्डिङ। अब त्यो पहिला म्युनिसिपालिटी थियो धेरै, अहिलेको म्युनिसिपालिटी गरेको पनि होइन। अब पहिला त्यो बनिसकेको चिज थियो। बरु त्यसलाई लिगलाइज कसरी बिल्डिङ बनाउनु पाउँदैन त्यो हामीलाई थाहा छ, तर बन्नी त सक्यो अब। लु भन्नुहोस्, अन्त बन्नेको भत्काउनुबाट आफै भत्की पठायो, अरूलाई नराम्रो सोच्दा आफूपट्टि फर्किन्छ भन्छ नि। त्यही कन्स्ट्रक्टिभ पोलिटिक्स गर्नुपर्छ। हामीले यो बिल्डिङलाई लिगलाइज कसरी गर्ने अनि फर्दर कसरी काम यसो हुन नदिनु। किन पहाड हेर्नुहोस्, हाम्रो दार्जिलिङ र सिक्किमको भूभाग एउटै थियो, तर सिक्किममा 9 तला 8 तला बिल्डिङ लिगलाइज भइरहेको छ भने हामी पनि सरकारलाई बुझाउन सक्नुपर्छ। होला यहाँ सिक्किम जोन छ, यहाँ अप्ठ्यारो छ, हामी बुझ्छौँ, नेचरसँग कुरा गर्छौँ। अहिले टेक्नोलोजी एडभान्स छ, दार्जिलिङमा जमिन सानो छ, हामी बजार पाट भएको, तर डिस्ट्रक्टिभ क्या जहिले पनि भत्काउने, आफू मात्रै सबै कुरो अरूको चाहिँ भत्काइदिने। अनि तपाईँलाई म, तपाईँ साँच्चै नै लिडर हुने इच्छा छ भने पक्का लिडर पनि बनाइदिन्छु म, हेर्नुहोस्। तर यसरी लिडरसिप हुँदैन, अरूलाई अरू केही पछाडि हेर 313 कति टिचरहरू छ, नोकरी पायो त उनीहरूले। अब नोकरी खोज्नुको लागि पैसा इन्भेस्टमेन्ट माग्ने मान्छे, टिचरहरूको गभर्मेन्टको नोकरी खोजेको पैसा इन्भेस्टमेन्ट गर्ने। तर म टिचरहरूको डिफेन्डमा छु, उनीहरूको पछाडि ढाल जस्तो बसेको छु, ढाल जस्तो बसेको छु उनीहरूको। तर मैले खोज्नु दिएको छुइनँ त। कसैको रोजगार खोज्ने त नेता हुन्छ लु भन्नुहोस् त, कसैको रोजगार खोज्ने त नेता हुन्छ लु भन्नुहोस्। त्यो रोजगार दिने पो नेता हुन्छ त, उहाँहरूको प्रोटेक्ट गर्ने पो नेता हुन्छ त। हेर्नुहोस्, म्युनिसिपलको यो हकर हाम्रो दिदीबहिनीहरू छ, उहाँहरूलाई जहिले पनि यताबाट पनि टोक्थ्यो, उताबाट पनि टोक्थ्यो, उताबाट पनि टोक्थ्यो। उनीहरूले पनि आफ्नो परिवार गुजारा गर्नुको लागि उहाँहरूले बाटोमा पानी झरीमा बेच्थ्यो दोकान हो। हामीलाई दार्जिलिङ राम्रो पनि गर्नु, तर त्यसको समस्या त छ उहाँहरूलाई, तर त्यसको समाधान चाहिँ के गर्ने? तर समाधान निकालेँ नि मैले, चौरस्ताको त्यति बेला बढाएँ, त्यति बेला पनि विरोधै गर्दै थियो, अहिले बनिसक्यो सबै राम्रो हो भन्दैछ। हेर्नुहोस्, त्यसमा पनि कोर्ट केस गरेको थियो, कोर्ट केस उहाँहरूको हकर मार्केट बनाउँदा पनि कोर्ट केस गरेको, तर कोर्ट केसमा हामीले जित्यौँ। किनभने जजले पनि हेऱ्यो नि त, अनि थापाले राम्रै काम गरेको छ, चौरस्तालाई भत्काएको पनि छैन, बिगारेको पनि छैन, अनि हाम्रो हकर दिदीबहिनीहरूको एउटा पर्मानेन्ट सल्युसन पनि हुन्छ। अन्त उहाँहरूको त के छ भने समस्या मात्रै हो, समस्या मात्रै। लिडर भएपछि त समस्यालाई समाधान गर्ने देखाउनुपर्छ। समाधान कहाँबाट हुन्छ? हामीले बनाएको बाटोमा खाल्टा देखाउँछ, भिडियो खाल्टा देखाउनु भने सिमेन्टले पर्दैन नि बरु, होइन भन्नुहोस् त। समस्या त छ नि, समस्या छ, समस्या पानीको छ, दार्जिलिङमा पानीको समस्या सल्भ गर्नुपर्छ। खरसाङ र कालिम्पोङ र मिरिकको समस्या सल्भ भयो पानीको, अब 200-250 करोड आयो। म्युनिसिपलमा पनि हाम्रो चेयरम्यानले डिपिआर बनाएर सबै कम्प्लिट भएको थियो, राम्रो थियो। श्रीखोलाबाट मेडिकेसन पानी ल्याएर दार्जिलिङमा खुवाउने भएको थियो, तर अभाग्यवश अर्को गिराउँदा खोलै छुट्यो। तर अहिले फेरि नयाँ डिपिआर बन्दैछ, रङ्गितबाट पम्पिङ ल्याउने, र त्यो डिपिआर भएर कम्प्लिट भएपछि दार्जिलिङमा पानीको प्रशस्त हुन्छ। हामीले 86देखि आन्दोलन गरेर नि केही त मागेनौँ। हाम्रो सरकारको दोष होइन, हामीले माग्नु नजानेको, माग्नु सरकारको दोष होइन। अब हिल युनिभर्सिटी ल्यायो हामीले, विनय दोजुम थियो हामीसँग त्यति बेला, एउटा पहाडको ठुलो एचिभमेन्ट हो। अब मेडिकल कलेज हामीले ट्राई गर्दैछौँ पहाडमा, जो हाम्रो नानीहरू डक्टर आफ्नै मेडिकल कलेजमा पढोस् भनेर हामीले ट्राई गर्दैछौँ। हेर्नुहोस्, त्यो हामी ल्याउँछौँ। समस्या मात्रै, समस्या मात्रैको त समाधान छैन। उनीहरूको त कामै अनित थापालाई टोक्ने, अनित थापालाई गाली गर्ने, अनि गाली गरेर भोट जित्छ लु भन्नुहोस् त, जित्दैन नि, कहिले पनि जित्दैन गाली गरेर। हेर्नुहोस्, जहिले खोज्नुपट्टि नलागौँ, दिनुपट्टि लागौँ। लिडर भएर त कम लिडर भएर कतिवटा कुरो अब मैले करेक्ट गर्नुपर्छ, करेक्ट गर्नुपर्छ भने कुरा धेरै करेक्ट गर्नुपर्छ। करेक्ट गरेन भने कहिले पनि लिडर हुँदैन। सोसियल वर्करको ट्याग लिएर भोट माग्नु हुँदैन हामीले। सोसियल वर्कर कस्तो हुन्छ भने नि, तपाईँहरू किन्नारेमा जानुहोस्, ननहरूलाई सिस्टरहरूलाई हेर्नुहोस्, दिन रात सेवा गरिरहेको हुन्छ। रोहिणीमा जानुहोस्, ओल्ड एजमा गएर हेर्नुहोस्, उनीहरूले गरेको सेवा कसले पनि देख्दैन। खरेमा जानुहोस्, त्यहाँ एउटा दिदीले ओल्ड एजमा सेवा गरेर त्यहाँ गएर हेर्नुहोस्, उनीहरूले गरेको सेवा कसले पनि देख्दैन। सोसियल वर्कर सानो एउटा दबाई दिएको पनि भिडियोमा देखाउँछ, लु भन्नुहोस् त। सोसियल वर्करले 5000 बिमारीलाई दिएको पनि भिडियोमा देखाउँछ। एउटा बिमारीको पब्लिकको अगाडि ल्याएर उसको 5000 दिएको पब्लिकलाई देखाउनु खोज्छ। सोसियल वर्कर त्यस्तो हुन्छ लु भन्नुहोस् त। सोसियल वर्करले त एउटा हातले दिएको अर्को हातले थाहा पाउँदैन त। उसलाई सिधै भन न, म दबाई दिन्छु मलाई भोट देऊ भनेर माग न बरु, बुझेनौ? मैले तिमीलाई दबाई दिँदा 5000 दिएको थिएँ र मलाई 5000 मात्रै भोट दिनुपर्छ नि। राजनीति गरेपछि राजनीति के हुनुपर्छ, सोसियल वर्कर हुनु पक्का सोसियल हुनुपर्छ, मिक्स हुँदैन। मिक्स भयो भने चाहिँ अब त्यस्तो हुन्छ। त्यही कारण म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, मैले अनित थापा कहिले पनि कन्फ्युज हुँदैन। मैले 2007देखिको राजनीतिक भनेको सुनेको बुझेको, त्योभन्दा अगाडि मैले पार्टी गरेको पनि थिइनँ। अनि गोर्खाल्यान्ड भनेर म पनि लागेको, अब सबै लाग्थ्यो, लागेँ हामी पनि। म कहिले पनि ब्याक भइनँ, लागेको लागेको अरे। जेल पनि गएँ, दार्जिलिङमा पनि बसेँ, खरसाङमा पनि बसेँ, सिलगढीमा पनि बसेँ, जेलबाट फर्केर पनि आएँ, जेलबाट त रियलाइज पनि गरेँ यो राजनीति भनेको कुरा त धेरै डेन्जर कुरा रहेछ भने त्यहाँबाट चाहिँ बुझेँ मैले। अनि गोर्खाल्यान्ड चाहिँ हामीलाई भोट माग्ने भाँडा मात्रै बनाएको रहेछ भनेर भने। अनि मैले विदाउट गोर्खाल्यान्ड नभनिकन, आन्दोलन पनि नगरिकन, कसैलाई लट्ठी पनि नखुवाइकन, कसैलाई केस पनि नखुवाइकन, कसैलाई शहीद पनि नगरिकन डेमोक्रेटिक वेमा इलेक्सन लडेर जितेर यो ओहदामा पुग्ने पहिलो व्यक्ति बीजेपी पार्टी हो। 86देखि आन्दोलन भएर मात्रै कुर्सीमा गयो नि, आन्दोलन गरेर मात्रै, आन्दोलन भएर मात्रै कुर्सीमा गएको, तपाईँले याद गर्नुहोस्। 86मा पनि 2007देखिको आन्दोलन फेरि तर डेमोक्रेटिक वे इस्टाब्लिस गरिदिएको छ बीजेपी पार्टीले। अहिले जसले गाउँदै नाच्दै सबले हिँड्नु पाउँदैछ नि, त्यो चाहिँ बीजेपी पार्टीको योगदान हो। हेर्नुहोस्, बीजेपी पार्टीको हिम्मतको कुरा कम्ती गर्छ आमामा, अनित थापाको त हिम्मतै छैन जस्तो कुरा गर्छ उनीहरूले। यति बेला ठुलो कुरो गर्छ हिम्मत, आँट, गोर्खाको छोरा भनेर पुरा सुन्छु म, बुझ्नु भएन? आफ्नो खुट्टामा उभिनुपर्छ यति बेला सुन्छु। यहाँनिर अनित थापाले यो शान्ति नल्याएको भए नि भाइहरू सिलगढीमै हुन्थ्यो। यहाँ दार्जिलिङबाट सिलगढी भगाएको याद छ होला खेदेको। अनित थापाले बीजेपी पार्टीले शान्ति इस्टाब्लिस नगरेको भए भाइहरू यहाँ आएर डिक्कीमाथि बसेर भाषण दिनु पाउँदैन थियो, बुझ्नु भएन? डेमोक्रेटिक इस्टाब्लिस गर्दैछौँ हामीले। र डेमोक्रेटिक प्रोसेस दार्जिलिङमा पनि इस्टाब्लिस हुनुपर्छ, पहाडमा डेमोक्रेटिक इस्टाब्लिस गर्दैछौँ हामीले, हेर्नुहोस्। र डेमोक्रेटिक प्रोसेसमा पनि दार्जिलिङमा राम्रो शैलीमा, राम्रो भाषामा, राम्रो लयमा भोट माग न, किन उत्तेजित हुन्छौ, किन मान्छेलाई भड्काउँछौ, किन चम्काउँछौ? त्यो चम्काएर भड्काएर हुँदैन। तिमीलाई दार्जिलिङले एकपल्ट विश्वास गरेको थियो त, तर तिमीले विश्वासघात गर्यौ। दार्जिलिङलाई विश्वास गरेको थियो, गरेको थिएन, गरेको थियो, तर विश्वासघात गर्यौ तिमीले। दार्जिलिङमा आउने बित्तिकै दार्जिलिङकै मान्छेको घर भत्काउन थाल्यौ, दार्जिलिङकै बिल्डिङ भत्काउन थाल्यौ। अन्त कहाँबाट विश्वास गर्छ लु भन्नुहोस् त? कुन चाहिँ मान्छेले त्यस्तो गर्नु थाल्यो विश्वास गर्छ? किन दार्जिलिङमा त वरिपरि त अब कतिवटा भेष जमिनमा घर बनिएको छ, कतिवटा भेष जमिनमा घर बनिएको छ। भोलिको दिनमा त उसले त भेष जमिन हुन पनि खेद्छ त अन्त। ल भन्नुहोस्, भोलि त उसले भेष जमिन हुन पनि खेद्छ त। पावर भनेको चाहिँ मान्छेलाई सर्भ गर्ने हो नि त। आज हेर्नुहोस्, मान्नुहोस् नमान्नुहोस् तपाईँले, हामी म्यान्डेट लिएर आएको हो बीजेपी पार्टी, अनि गभर्मेन्टको पुरा ब्याकअप छ। अनि तपाईँहरूलाई याद छ, योपालि पनि मैले गभर्मेन्टलाई कन्भिन्स गरेँ कि हाम्रो सोच, हाम्रो विचारमा हामी लडेको हुनुपर्छ, अनि म आफ्नो खुट्टामा लड्न सक्छु भनेर मैले बुझाएँ नि। अनि तपाईँले हेर्नुभयो, मुख्यमन्त्रीले क्लियर भनिदियो यहाँ जिटिएमा चाहिँ अनित थापाले आफ्नो पार्टी लड्छ भनेर। मेरो कन्भिन्स गर्ने पावर छ र मैले कन्भिन्स गरेँ, बुझाएँ पाहाडलाई, गभर्मेन्टलाई पनि बुझाएँ मैले। हेर्नुहोस्, मैले झुक्काइनँ कहिले पनि त्यति बेला। के म हेर्नुहोस्, म क्लियर गेम गर्छु, म लुकाएर गर्दिनँ। उनीहरूले त सबै तपाईँले देख्नु त, हामी सानो ठाउँमा बस्छौँ कि ढाँटेन जस्तो हुन्छ। विमल गुरुङसँग पनि ट्राई गरेको गर्छ, बीजेपीसँग पनि ट्राई गरेको गर्छ। अन्त बीजेपी र विमल गुरुङ, बीजेपी र अजय भाइको फोनाफोन हुँदा विमल गुरुङलाई हटाइदिएन, म मात्रै गर्छु भनेको रहेछ, भनेको हो नि त। अब त्यो त उहाँहरूले भनेको भनेन भन्नुहोस्, भनेको हो नि त। अन्त फेरि मेरो भने चाहिँ हो, राजनीतिमा त्यस्तो हुन्छ, निक्लिहाल्यो नि त उजागर। तर कम्ती एथिक हुनुपर्छ, एथिकल लिडर हुनुपर्छ। लिडर भएपछि राजनीति गरेपछि एथिकल, अब आफै खुला खुलो गर्छ, फेरि खुलासा गरेर केही राखेन लु भन्नुहोस्, सबै निकाल्यो। तर मैले 2007देखि विमल गुरुङको लिडरसिपमा काम गरेको हो। विमल गुरुङले गोर्खाल्यान्ड भन्नुभयो, म पनि गोर्खाल्यान्ड चाहिन्छ भनेर निक्लेको हो। तर पछि रियलाइज गरेँ कि यो गोर्खाल्यान्ड चाहिँ कुर्सीको लागि हो भनेर मैले रियलाइज गरेँ।
तर यत्रो लामो यात्रामा विमल गुरुङसँग काम गरेपछि अहिले विमल गुरुङज्यूसँग म छुइनँ, म आफ्नो लिडरसिपमा काम गर्दै भएपछि विमल गुरुङलाई मैले कहिले नराम्रो भनेन अनि भन्दिनँ पनि। किन हिजो एक दिन मैले उहाँले उसलाई लिडर मानेर हिँडेको हो नि त, that is fact. र मेरो एथिकले मान्दैन उसलाई मैले नराम्रो भन्नु, किनभने हिजोको दिनमा चाहिँ विमल गुरुङ जिन्दाबाद भनेपछि आज उसँग छोडेर मैले आफ्नो विचारले काम गरेपछि उसलाई मैले नराम्रो भनेको पनि छैन अनि भविष्यमा पनि भन्दिनँ। कुनै दिन म काम पऱ्यो भने उसको म काम पनि गरेको हुन्छु। हेर्नुहोस्, त्यो मेरो एथिकल हो, एथिकल हुनुपर्छ लिडर। अनि म जिएनएलएफकोहरूलाई म रिक्वेस्ट गर्छु, हेर्नुहोस् तपाईँहरू आज सुभाष घिसिङ स्वर्गवास हुनुभयो हुनुहुन्न, सुभाष घिसिङलाई पहाडले अहिलेसम्म मनभित्रबाट रेस्पेक्ट गर्छ, त्यो रेस्पेक्ट गर्ने म पनि हो, किन उहाँलाई रेस्पेक्ट गर्छु। जति पनि जिएनएलएफको प्रपोजलहरू थियो उहाँले मन्जुमा बनाउनु भयो, त्यहाँनिर उहाँहरूले एनओसी दिए एकैपल्टमा, उहाँले राम्रो बनाउनु भयो। सुभाष घिसिङले बनाउनु भएको भानु भवनमा पनि मैले सुभाष घिसिङको अडिटोरियम नाममा लेख्नुपर्छ भनेर उहाँको नाममा अफिसियली लेखेको थिएँ। रोहिणी रोडलाई सुभाष घिसिङ पथ हामीले बनाइदियौँ, उहाँको नाम जीवित हुनुपर्छ भनेर। किन आज यहाँ हामी उभिएको छौँ नि, म बोल्दैछु नि, जतिसुकै भन्नुहोस् सुभाष घिसिङले एउटा आन्दोलनमा एचिभमेन्ट ल्याएर हामीलाई सानो गोर्खाहरूको किपट बनाइदिएको छ नि त, त्यो फ्याक्ट हो। उहाँले गोर्खाल्यान्डको आन्दोलन गर्यो, तर उहाँले बुझ्यो कि यो आदि डिस्ट्रिक्टमा त गोर्खाल्यान्ड हुँदैन, यहाँ हाम्रो गोर्खाहरूको एउटा सानो केही व्यवस्था भयो भने चाहिँ गोर्खाहरूको किपट भविष्यमा पनि काम लाग्छ भनेर उहाँले बुझेर यो आन्दोलनलाई थन्काएर शान्तिमय पथमा लाग्नुभयो। तर एउटा एचिभ पछाडि त हामीले यत्रो खटेर त नाम चेन्ज भएको त रहेछ नि, डिजेसी एउटा जिटिए भएको त रहेछ नि। हेर्नुहोस्, त्यत्रो शहीद भयो, झमेला गऱ्यौँ, त्यो सुनादीहरू झन् कति बिचरा जेलमा बिचरा उहाँहरूको कति उमेर बितेर गयो, कति दुःख पायो उहाँहरूले, धेरै यस्तो दुःख पाउने धेरै छ हेर्नुहोस्। तर नाम चेन्ज भएको त रहेछ अहिले बुझ्दाखेरि। सुभाष घिसिङको त मैले एउटा भिजनरी लिडर, उहाँले मिरिकमा गएर त्यस्तो बेलामा यो हुँदैन भनेर मेसेज दिएर गएको हो नि त उहाँले। त्यही कारण जिएनएलएफको दाजुभाइहरूलाई भन्छु कि तपाईँहरूले सुभाष घिसिङ यति साह्रो भिजनरी लिडर उहाँ तपाईँले सुभाषवादको फलो गर्नुहुन्छ भने तपाईँले अहिलेसम्म जिएनएलएफको जो जसले गर्नु सुभाष घिसिङलाई फ्रेम हेरेर गर्नुहुँदैछ, तपाईँहरूले सुभाषवादको पोलिसीमा गर्नुहुँदैछ। र सुभाष घिसिङले तपाईँहरूलाई प्रोटेक्सन गर्नुको लागि चाहिँ उहाँले टिएमसीसँग एलायन्स गरेको जिएनएलएफले हेर्नुहोस्, र उहाँले टिएमसीसँग एलायन्स गरेर आफ्नो कार्यकर्तालाई पहाडमा ल्याएर प्रोटेक्ट गरेर राख्नु भएको थियो। अनि उहाँ मरुन्जेलसम्म, स्वर्गवास हुन्जेलसम्म पनि उहाँ टिएमसी गभर्मेन्टसँग एलायन्स भएको थियो। अनि उहाँको पार्थिव शरीर पनि बङ्गाल सरकारले पाइलटमा ल्याएर राम्रो सम्मान दिएको छ। र त्यही आइडियोलोजी अहिले अनित थापाले फलो गर्दैछ। हेर्नुहोस्, जसले जिएनएलएफ र सुभाषवादको फलो गर्छ नि त्यो अहिले अनित थापाले फलो गर्छ। त्यही कारण जिएनएलएफको कार्यकर्तालाई भन्छु सुभाषवादको आइडियोलोजी फलो गर्ने चाहिँ अहिले अनित थापा हो। त्यही कारण तपाईँहरूले भोट चाहिँ योपालि तपाईँहरूले पक्का सुभाष घिसिङको आइडियोलोजी फलो गर्नुहुन्छ भने चाहिँ विजय राईको सरलाई हाल्नुपर्छ, सुभाष घिसिङलाई माया गर्नुहुन्छ भने चाहिँ यो चाहिँ तपाईँहरूलाई एउटा श्रद्धाञ्जली हो सुभाष घिसिङलाई चढाउने। हेर्नुहोस्, मैले त हेर्नुहोस् खुल्ला उहाँको आइडियोलोजीलाई फलो गरेको। सपोज सुभाष मान्छेले आइडियोलोजी जिउँदो हुँदा आइडियोलोजी फलो गर्छन्, मर्दा पनि आइडियोलोजी फलो गर्नु पर्यो। लु भन्नुहोस् त, जीवित हुँदा उहाँको आइडियोलोजी फलो फ्रेम राखेर धुप चढाएर मात्रै हुँदैन, फ्रेम राखेर धुप चढाएर मात्रै हुँदैन। जीवित हुँदा उहाँको जुन आइडियोलोजी छ उहाँको मृत्यु पश्चात पनि त्यो आइडियोलोजी फलो गर्नुपर्छ। त्यो आइडियोलोजी चाहिँ बीजेपी पार्टी र अनित थापाले फलो गरेको छ। हेर्नुहोस्, त्यही कारण तपाईँहरू जति पनि जिएनएलएफ, तपाईँहरू जिएनएलएफमा बस्नुहोस्, बीजेपीको समर्थन गर्नु भनेको छुइनँ मैले, तर आइडियोलोजी तपाईँहरू साँच्ची नै सुभाष घिसिङलाई रेस्पेक्ट गर्नुहुन्छ भने तपाईँहरूको रेस्पेक्ट चाहिँ यस पालिको भोट चाहिँ सुभाष घिसिङलाई सम्झेर विजय राई सरलाई हाल्नुहोस्, अमर लामा सरलाई हाल्नुहोस्, लुदेन सरलाई हाल्नुहोस्। हेर्नुहोस्, यो तपाईँहरूको एउटा रेस्पेक्ट हुन्छ उहाँमाथि। र तपाईँहरूलाई म साह्रो लमै लिनु चाहन्न पनि। विजय सरले आज साह्रो मिठो भाषण बोल्नुभयो, लामो विजय सर पनि टिचर मान्छे, अब चाहिँ पक्का राजनीतिक भाषण दिनु सिक्नु भएछ भनेपछि उहाँको अब एमएलए हुने सिग्नल पाइसक्यो विजय सरले। र एमएलए त मोटामोटी विजय सर भइसक्नु भएको छ। र अर्को कुरो, यहाँ चालक दाजुभाइहरूको, ड्राइभर दाजुभाइहरूको धेरै समस्या छ, उहाँहरूको पार्किङको समस्या छ, हामी त्यसलाई सल्भ पनि गर्छौँ। अनि सबैभन्दा ठुलो समस्या चाहिँ अहिले टाइगर हिलको टोकनको समस्या छ। र त्यो टोकनको समस्या पनि हामी इलेक्सन बाद उहाँहरूसँग बसेर पक्का सेटल गरेर जस्तो जस्तो पहिलाको सिस्टम थियो उहाँले बनेको त्यही सिस्टम हामी ल्याइदिएको हुन्छौँ। अनि जति पनि हाम्रो यो दार्जिलिङमा जति पनि पोइन्ट्सहरू छ, पोइन्ट्सहरूमा बाहिरको गाडीले गएर उहाँहरूलाई त्यो पोइन्ट्सहरू नदिँदा उहाँहरू आफ्नो बिजनेस व्यापारमा मर्का पर्दो रहेछ। अनि त्यो खतरा पनि हो, किनभने हिल्समा अब बाहिरको प्लेन्सको गाडीहरू आएर त्यहाँनिर 7 पोइन्टमा जाँदा अप्ठ्यारो अप्ठ्यारो बाटो छ, अनि त्यो रिस्क पनि छ, एक्सिडेन्ट हुने डर पनि हुन्छ।
र हामी यसमा एसपी, डिएम, ट्रान्सपोर्ट डिपार्टमेन्टसँग बसेर एउटा पोलिसी बनाएर उहाँहरूलाई कमसेकम दार्जिलिङ स्पोर्टमा हाम्रो लोकल ड्राइभर लोकल गाडीहरूलाई एउटा अथराइज गरेर एउटा पोलिसी बनाइदिन्छौँ। अनि उहाँहरूलाई एउटा काहीँ न काहीँ हामीले एउटा कुनै पनि एउटा टोकन स्टाफ सर्वे गरेर हामी उहाँहरूलाई एउटा जिम्मा दिन्छौँ। किनभने हामीले प्रथम त आफ्नो ड्राइभर दाजुहरूको सुरक्षा पनि राख्नुपर्छ। र हामी धेरै कुरा गर्छौँ यस्तो, तर हाम्रो भनाइ चाहिँ बसेर टेबलमा सल्लाह गरेर परामर्श गरेर गर्नुपर्छ। अनित थापाले बोलेपछि गर्छु, हतपत म बोल्दिनँ, कमिटमेन्ट गर्दिनँ, बोलेपछि गर्छु। तर मलाई यसपालि चाहिँ मेरो चालक दाजुभाइहरूसँग पुरा आश लागेको छ। किन मैले जति पनि यो ट्राफिक भिड भयो इलेक्सनमा उहाँले कहिले पनि जहिले हात हल्लाएर खुसी भएर थम्सअप गरेरै बाटोमा क्रस हुँदैछु म। भोलि उनीहरूलाई पनि अनित थापाको विचार शान्तिमाथि उहाँहरू काहीँ न काहीँ अब भरोसा गर्नु थालेछ। त्यही कारण तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, अब हाम्रो हातमा केवल 2-3 दिन मात्रै समय छ। भोलि दार्जिलिङ र खरसाङ र कालिम्पोङमा हाम्रो विचारको परिवर्तनको र्याली छ। त्यस पश्चात एक दिन टाइम हुन्छ होला हाम्रो 23 तारिक, भोलि 22, 21 तारिक, 22 तारिक हाम्रो टाइम। अझै पनि तपाईँहरू यहाँबाट गएर जति यति लामो खट्नुभयो तर अझै पनि तपाईँहरू खट्नुपर्छ, अझै पनि खट्नुपर्छ, अझै पनि हाम्रो मान्छेलाई बुझाउनुपर्छ, अझै सम्झाउनुपर्छ। यसपालि जित त हेर्नुहोस् निश्चित छ हाम्रो, तर मेरो भनाइ चाहिँ जतिजना उठेको छ नि त्यो डल्लो पार्दा पनि हामीले जित्नुपर्छ। यो ट्राइङ्गुलर कुनै के होइन, जतिजना डल्लो पार्दा पनि त्यो डल्लो परिसकेर पनि हाम्रो जित चाहिँ त्योभन्दा माथि हुनु, त्यसलाई चाहिँ जित भन्छ। हेर्नुहोस्, त्यसलाई त्यो च्याकेमा जित होइन नि, हामी च्याकेमा नजितौँ, सबै डल्लो पारेर गर्दाखेरि जस्तै पञ्चायतमा 6 जनालाई हराएको होइन, यही जमातले, यही पार्टीले, यही झन्डाले पञ्चायतमा 6वटा पार्टी भर्सेस बीजेपी हो कि होइन, हराएको हो कि होइन हामीले? तर यसपालि पनि हामीले हराएको हुनुपर्छ। हेर्नुहोस्, हामी त्यो अजय भाइ जस्तो जितेपछि म जसले जित्छ त्योसँग मिल्छु भनेर भन्नु हुँदैन। त्यो डाइस खेलेको जस्तो क्या, झन्डो र मगौडा बिचमा थप्छ नि, झन्डे मगौडा बिचमा थप्छ नि, झन्डोमा झन्डो पाउँछ, मगौडा मगौडा पाउँछ, आधा मात्रै पाउँछ जस्तो त हामी पुरै पाउनुपर्छ, बुझ्नु भएन? त्यो डाइस खेले जस्तो क्या हो, जो आयो त्योसँग मिल्छु भने यहाँ चाहिँ भक्कु माइकमा गाली गरेर चाहिँ मिल्छ होला लु भन्नुहोस् त, जित्नु जित्दैन, त्यो सपना नसोचे पनि हुन्छ उसले, बुझ्नु भएन? त्यो मोदीले भन्यो तुम्हारा सपना भने जस्तो हो त्यो चाहिँ। अब के खाले भन्ने भन न, अब जो पायो त्यसलाई त्यो त डाइस खेले जस्तो भइहाल्यो नि जुवामा, बिचमा थपेर त्यो झन्डे मगौडा आयो भने चाहिँ झन्डीमा पनि त अलिकति पाउँछु, मगौडामा पनि अलिकति पाउँछु भने जस्तो त्यो खालको सोच छ लु भन्नुहोस् लिडरको। अब त्यही कारण मेरो भनाइ चाहिँ हेर्नुहोस्, यसपालिको जित चाहिँ हामीले नि जसरी पञ्चायतमा जित्यौँ नि 6वटा डल्लै मिल्दा पनि हामीले 6वटा भर्सेस हेर्नुहोस् है, हामी वान हो, यो फेरि 6वटा पनि कतिवटा छ याद छैन मलाई, जतिवटा सक्यो पनि हामी सबैलाई जोड्दा पनि हामी अगाडि आएको हुनुपर्छ। हेर्नुहोस्, त्यसलाई चाहिँ जित भन्छ नि, त्यसलाई चाहिँ पक्का जित भन्छ हामीले। हेर्नुहोस्, हामी त्यो जित लिएर चाहिँ हामी बङ्गालमा गएर यहाँको समस्याको समाधान गर्नुपर्छ नि। समस्याको समाधान हुँदैन पनि छ अनि हुन्छ पनि। हेर्नुहोस्, तपाईँहरूले दार्जिलिङवासीलाई, दार्जिलिङ बजारवासीलाई म रिक्वेस्ट, तपाईँहरूले एकपल्ट अनित थापालाई तपाईँहरूले समर्थन दिनुहोस् एकपल्ट। अहिलेसम्म तपाईँहरूले मलाई मेरो विचारलाई दार्जिलिङ बजारले त्यस्तो समर्थन पाएको छुइनँ जतिवटा भोट पाएको छ। तर मैले तपाईँहरूलाई कहिल्यै पनि अन्यथा लिइनँ। जहिले पनि तपाईँहरूलाई शान्ति बसोस् दार्जिलिङ, तपाईँहरूको होटल व्यवस्था चलोस्, बिजनेस चलोस्, व्यापार चलोस्। तपाईँहरूले मसँग हार्दाखेरि मैले तपाईँहरू जहिले पनि नरम भएर बसेँ, कहिले पनि मैले तपाईँहरूलाई नराम्रो गाली गलौज पनि गर्दिनँ पनि भविष्यमा पनि। तर एकपल्ट तपाईँहरूले अनित थापाको र बीजेपी पार्टीको विचारलाई तपाईँहरूले समर्थन गरिदिनुहोस्। तपाईँहरूलाई राम्रोसँगले सधैँभरि शान्तिले सुत्ने निन्द्रा हामी दिन्छौँ। हेर्नुहोस्, तपाईँहरूले व्यापार बढाइदिन्छौँ, वाणिज्य बढाइदिन्छौँ, तपाईँहरूले चाहेको हामीलाई पानीको प्रब्लम छ, पानीको प्रब्लम सल्भ गरिदिन्छौँ, तपाईँहरूको होटलको कतिवटा इस्युजहरू प्रब्लम त्यो सबै सल्भ गरिदिन्छौँ। एकपल्ट व्यापारी दाजुभाइहरूलाई म फेरि पनि रिक्वेस्ट गर्छु, तपाईँहरूलाई शान्ति र समृद्धि चाहिएको छ भने यसपालिको भोट विजय राई सरलाई दिएर टर्चलाइट यस्तो बाल्नुपर्छ, यस्तो बाल्नुपर्छ, सधैँभरि पहाड बलिरहोस्। हेर्नुहोस्, सधैँभरि। त्यही कारण आज पहाडमा 6:30 बजी मैले यो टर्चलाइट र्याली अनाउन्स गरिसकेको छु। पहाड उज्यालोतर्फ लागिसकेको छ। यो उज्यालोको एउटा सिग्नल दिनुपर्छ हामीले। त्यही कारण आज पहाडमा 6 बजी सबै क्षेत्रमा तपाईँहरूले टर्चलाइट र्याली बालेर गरेर पहाडलाई एउटा उज्यालोको सङ्केत दिने अनि विजय राई सरलाई धेरैभन्दा धेरै मार्जिनले विजयी गराएर यो पहाडलाई उज्जवल मार्गतिर लाने म तपाईँहरूलाई विचार राख्दै मेरो सानो।